शक्तिशाली छ। म हिजो बेलुकाको कुराहरू गर्दछु। हामी पानी नआओस् है भोलिको लागि भनेर प्रार्थना गरौँ भनेर एउटा हाम्रो दमकपडाको बिनु बहिनीले भन्नुभयो। साँच्चीकै अनि प्रार्थना गरेको अहिलेसम्म हेर्नुहोस् त, योभन्दा अघिल्लो दिन पानी आएको थियो थिएन हौ मण्डलीहरू, आएको थियो होइन। तर आज हेर्नुहोस्, हामीले प्रभु हुनु त यो समय हो पानी आउने, तर पकाइ पुलाइ चाहिँ गर्नु दिनुहोस् मेरो बाउको बाउ पिता भन्ने हामीले प्रार्थना चाहिँ यो मौकासम्म हामीलाई साथ दिएको छ। हामी नआएथ्यौँ होइन, अब हामीलाई खानु पनि सायद फुको साथमै खानु पाउँछौँ होला। तर अनि त्यस कारणले प्रार्थना चाहिँ एकदम शक्तिशाली छ। अनि मलाई पनि याद आउँछ नातिनी अब यहाँ मात्रै होइन, उहाँ चाहिँ अब 14 घन्टा प्लेनमा हिँड्नु पर्दछ। अनि मण्डलीहरूको साँच्चीकै खाँचो र प्रार्थनाको चाहिँ खाँचो हुँदछ। अनि प्रार्थना चाहिँ शक्तिशाली प्रार्थनाको उत्तर मलाई धेरै परमेश्वरले दिइसक्नु भएको छ र म चाहिँ विश्वास गर्छु। तपाईँलाई कतिको विश्वास छ प्रार्थनाको? किनभने एकचोटि पिलाम बस्दाखेरि पट पट खेतहरू फुट्यो होइन मान्छेको। अनि आमाहरू भेला भएर चाहिँ लु पानीको प्रार्थना गरौँ हो भनेर चाहिँ उता सानो मण्डलीमा बिप्लाटे मण्डली प्रार्थना गरेर आमाहरू होइन ओह्रो राति बास बस्नु ठुलो मण्डलीमा आइपुग्दाखेरि होइन पिपलबाट आएर बेलुका बास बस्दा त साँच्चीकै हावापानी बराबर यस्तो गदगद भयौँ कि प्रभु आज पानी साँच्चीकै पराइदिनु भयो, हाम्रो प्रार्थना सुनाइ भयो भनेर एकदम गदगद होइन। अनि मलाई त साँच्चै आज मलाई परमेश्वरसँग गदगद छु। हुन त एक किसिम चाहिँ एउटा हामीलाई होइन शारीरिक कुरो हो छुटेर जाँदैछ, तर पनि एउटा रामकृष्ण ढकालले गाएको थियो नि त, मुटुमा चाहिँ ढुङ्गा राखेँ होइन, कसैले आउँछ त कि होइन, हाँस्ने प्रयास छ। तर पनि यो चाहिँ भनेको अघि भनिहाल्नुभयो, अब हाम्रो अग्रजहरूले भनिहाल्नुभयो, हामी फेसबुकबाट पनि देख्न सक्छौँ, हामी त्यो चाहिँ कहाँ पुग्यौँ नानी भनेर हामी तुक्को त्यो बोल्नु पनि सक्छौँ होइन। अनि त्यस्तो भइरहेको छ। अनि म उहाँको लागि भन्छु, म छोटो समयमा उहाँसँग मिठो सेवा गर्नु पाएँ, किनभने उहाँको साँच्चीको भनिहाल्नुभयो, उहाँको प्रार्थनाहरू उहाँको आराधना गराई चाहिँ शक्तिशाली नै परमेश्वरले चलाउनु भएको छोरी अब हामी दिँदैछौँ। तर उहाँ पनि त्यही काम गर्नुभएको छ, परमेश्वरकै नाममा काम गर्नुभएको छ र एक किसिम खुसी पनि छौँ। तर यताको मण्डलीलाई चाहिँ अलिकति के होइन छ, तर पनि उता हुन्छ नि परमेश्वरको नाममा भनेर। अनि साँच्चीकै अब उहाँको समय आएछ होइन, मङ्सिर 8 गते चाहिँ उहाँले करार बाँध्ने, किनभने मेरो श्रीमान चाहिँ आँखै फुटोस् खुट्टै चुडोस् तर म छोड्दिनँ भने होइन। अब फेरि यो समय चाहिँ होइन, अब यो 73 72 सालमा चाहिँ उहाँले करार गरे, अब 73 सालमा चाहिँ यो 5 महिनामा चाहिँ उहाँले जाने समय परमेश्वरले दिनुभयो। अनि हामीले दिनु नै पर्छ। छोरी चेली चाहिँ साँच्चीकै हामीले किनभने कसैको पनि व्यवहार पाल्ने चलन छैन।